With anonymous person, होइन त दाजुहरू? बन्टु भैयासँग सोध्नु, सिक्नुहोस्। बन्टु भैया, मैं नेपाली में बोलता हूँ। अच्छा, के भन्नु खोजेको भन्दाखेरि
Hello hello, good evening. मैं बंटू भाई से बात कर सकता हूँ?
अँ, गर्नुहोस् होइन। यस्तो कि एउटा कुरा दाइ, तपाईँहरू सबलाई म भन्छु होइन, जेन्युनली तपाईँहरूलाई केही सिक्नु छ भने अब तपाईँहरू आफैमा धेरै जान्नुहुन्छ होइन, तर कहिलेकाहीँ के हुन्छ भन्दाखेरि एउटा अहङ्कार भन्ने चिजलाई चाहिँ मुठीमा राखेर होइन, I don't know anything भनेर आफूसँग भएको नलेजलाई कम्प्लिटली डिस्कार्ड गरेर होइन, छोडिदिएर एउटा बक्सभित्र हालेर नजान्ने जस्तो तरिकाले नै सोद्धा केही जाँदैन क्या होइन, अरूको सुन्दा पनि। तर अरूहरूलाई हरेक कुरामा Contradict गर्दै ए त केही जान्दैनस् भनेर चाहिँ नि आफ्नो अहम होइन, नाक्कै टुप्पामा अहङ्कार राखेर त्यसरी बोल्नुभन्दा एकछिनको लागि 10 मिनटको लागि म केही जान्दिनँ भनेर सोधेर सिक्नुभयो भने त्यही उचित हुन्छ क्या।
Okay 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 sir.
लर्न, अनलर्न एन्ड रिलर्न, यो मेरो के हो भन्दाखेरि मन्त्र हो कि जानेर पनि नजान्ने हुनुपर्छ कि हो कि।
Okay
ल, let's go.
Okay, start गरौँ।
गरौँ गरौँ कार्की दाई।
हेलो बंटू भाई, good evening.
Good evening, good evening Karki ji, क्या
ठीक है बंटू भाई, अभी नेप्से फिर क्या 1800 में आएगा?
यार?
क्या ख्याल है आपका?
अरे ऐसे प्रश्न मत करो यार।
कितनी बार।
मैं कार्की दाई, मैं कह रहा हूँ कि आप लोगों को कुछ शेयर बाजार के कोर नॉलेज के बारे में पूछो यार, ये 18 से आएगा, ऐसा ऐसा प्रश्न मत करो यार। बंटू भैया नहीं कहेगा, पर कुछ कुछ बेनिफिशियल कुरा।
नहीं, थोड़ी तो बताएगा ना। बंटू भाई को मालूम है ना, नेपाल का बाजार, इंडिया का भी मालूम है, नेपाल का भी मालूम है ना। नेपाल का शेयर तो नहीं है लेकिन मार्केट तो मालूम है ना।
देखो करकी जी, करकी जी, मैंने बार बार यही बात बोली है कि टारगेट वो लोग देते हैं जिन लोगों को टोपी पहनाना होता है। मैं सिर्फ और सिर्फ सच्चाई जो है, हालात है दुनिया की, इकोनॉमी की, मार्केट की, कंपनी की बताता हूं। मैं फंडामेंटल देखता हूं, दुनिया के इंडिकेटर देखो, देखो पैसा कहां जा रहा है, मार्केट किधर हिल रहा है, क्या हो रहा है। रियलिटी में जियोगे कभी भी तुम्हें कोई नहीं हरा सकता, as long as you do your own research. Karki ji, market किधर जाएगा, कहां जाएगा, ये जाएगा, वो जाएगा, ये काम मेरे नहीं है। ये बहुत सारे चार्टिस्ट यहां बैठे हैं, जो जिसका चार्ट ठीक लगे, अगर तुमको लगता है कि वो सही है तो पैसा कमा लोगे, अगर तुमको लगता है नहीं सही है लेकिन तुम फिर भी उसकी बातों में फंस जाते हो तो तुमको कोई टोपी बना देगा। बाद में क्या होगा क्या नहीं होगा वो तुम जानो।
वो तो सही है बंटू भाई।
मैं
आपने एक बार बोला था मैं नेपाल का मार्केट में ट्रेड नहीं करता हूँ, मैं इंडिया का मार्केट में ट्रेड करता हूँ, नेपाल का मार्केट का कोई शेयर नहीं है, आपने बोला एक बार। फिर आपको नेपाल का मार्केट में ऐसा हो रहा है, ऐसे कैसे पता चलता है आपको?
करकी जी, क्योंकि फंडामेंटल आप दुनिया में कहीं भी चले जाओ सेम ही रहते हैं। उसी तरीके से जैसे फिजिक्स, विज्ञान।
बंटू भाई को तो फेंक दिया नीचे, क्यों?
ये राजू ने काम किया है, ये राजू ऐसे उल्टे काम करता रहता है, बट कोई नहीं।
ओके, गो हेड बंटू भाई।
करकी जी समझो, अरे क्यों म्यूट कर रहे हो यार, क्यों रिटेलर के दुश्मन बने हुए हो? इतनी टोपी बना ली 3200।
बोल्न दिनु, बोल्न दिनु।
ये मुझे मालूम है, ये पिकनिक वाला कर रहा है। तुम्हारे पिकनिक के पैसे खत्म हो गए क्या? करकी जी ये नहीं चाहते कि मैं रिटेलर को बचाऊं, मैं क्या करूं बताओ, क्या करूं? बार बार म्यूट कर देते हैं, नीचे फेंक देंगे, ये वो कर देंगे, क्या फायदा।
ओके, अभी बोलो, अभी मिल रहा है बंटू भाई।
देखो करकी जी, मैं यही बोलूंगा, बार बार यही बोलूंगा कि हमें हालातों को समझना पड़ेगा। अभी दुनिया के हालात और नेपाल के हालात बहुत नाजुक हैं। जब तक हालात ठीक नहीं होंगे, वैल्यू क्रिएसन नहीं होगी, नेप्से नहीं बढ़ेगा। टेम्पररी अप एंड डाउन हो सकते हैं, लेकिन लॉन्ग टर्म के लिए सस्टेनेबल ग्रोथ होने के लिए फंडामेंटली स्ट्रांग होना नेपाल की इकोनॉमी को जरूरी है।
और कृपया करके इन्फ्लेशन एडजस्टेड नंबर लाके मेरे को ग्रोथ दिखाने की जरूरत नहीं है, क्योंकि बहुत सारे ऐसे बेवकूफ लोग थे जो आके कह रहे थे पाकिस्तान का देखो, अर्जेंटीना का देखो। अरे जहां उनका रुपया जो 2 रुपए का था 4 का हो गया, तो वहां का 200 का अगर शेयर 400 का हो गया, वैल्यू क्रिएशन तो जीरो हुई ना।
नहीं बंटू भाई, प्लीज प्लीज
ये लोग ये समझना नहीं चाहते।
बन्टुजी, बन्टुजी, अगर फंडामेंटली स्ट्रॉन्ग होता तो मार्केट, तो नेपाल के market 10,000 होता।
स्टॉप। मेरा प्रश्न ऐसे नहीं था, मेरा प्रश्न दूसरा था। मेरा प्रश्न क्या था? Please mister stop please.
Bantu, I love you, Bantu.
Hello Bantu भाई, मेरा प्रश्न वो नहीं था। मेरा प्रश्न क्या था, आपका पास नेपाल का शेयर मार्केट का कोई शेयर कोई कितना नहीं है, आप बस इंडिया का मार्केट में ट्रेड करता है, ये बोला है आपने। फिर आपको नेपाल का मार्केट में कैसे पता चला?
अरे करकी जी मेरी बात सुनो, मेरी बात सुनो ध्यान से।
मेरा यही प्रश्न पूछा।
करकी जी इसका मैं जवाब दे चुका हूं, दीपेंद्र अग्रवाल के रूम में मैंने दे दिया था। दीपेंद्र अग्रवाल के रूम में जाके मैंने बता दिया था कि जब मैं नेप्से में ट्रेड कर रहा था मुझे समझ में आ गया था कि यहां पर अभी बहुत गड़बड़ हो गई है कोविड के बाद, जब वैल्यूएशन बहुत ज्यादा हो गई थी। उस वक्त मैंने कुछ चीजें देखी, समझी, रिसर्च किया और मुझे जब रियलाइज हुआ कि Indian market will provide a better alternative, क्योंकि कोविड के बाद दुनिया भर में जो जिस हिसाब से विस्तार आया, तो मैंने आधार कार्ड लेकर पैन कार्ड के लिए अप्लाई किया, ब्रोकर अकाउंट खुलवाया, बैंक अकाउंट खुलवाया और मैंने वहां पर डालना शुरू कर दिया। क्योंकि इंडिया की इकोनॉमी IMF के डेटा है, सबसे फास्टेस्ट ग्रोइंग इकोनॉमी है दुनिया में। तो जब आपकी इकोनॉमी इतनी तेजी से ग्रो कर रही है, इन्फ्लेशन के नंबरों को बीट कर रही है, तो आपको तो वैल्यू क्रिएशन मिलेगी। और वो मेरे केस में हुआ। आप लोगों की इकोनॉमी जहां ग्रो करनी चाहिए थी कम हो गई, कॉन्ट्रैक्ट कर गई, ऊपर से इन्फ्लेशन वैसे ही ज्यादा, इंपोर्ट और ज्यादा, दुनिया भर में जिस हिसाब से तंगी चल रही है, जिस GDP का सबसे बड़ा कंट्रीब्यूशन ही रेमिटेंस है, मतलब नेपाली लोग जो नेपाल छोड़ छोड़ के बाहर जाके नौकरी कर रहे हैं, पैसा भेज रहे हैं नेपाल में, अगर उन लोगों के ही जेब में पैसा कम होगा भेजने के लिए, तो बताइए नेपाल ग्रो कैसे करेगा?
नहीं, अभी तो बढ़ रहा है ना, वो तो रेमिटेंस तो बढ़ रहा है ना, रेमिटेंस बढ़ रहा है, नेपाल का इंटरेस्ट रेट डाउन हो रहा है।
मैन्युफैक्चरिंग है नहीं, पॉलिसी पैरालिसिस है, सरकार हर एक साल में बदल जाती है,
अब बन्टु जी,
कैसे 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 करेगा नेपाल ग्रो, कैसे करेगा नेप्से ग्रो?
वो बन्टु जी,
तो ये लोगों को टोपी पहनाना बंद कर देना चाहिए।
नहीं नहीं, कुछ करेगा।
नहीं नहीं बंटू भाई, वो बात ऐसे नहीं है ना।
मैंने रिटेलर को जाके समझा दिया था।
वो नेपाल का इकोनोमी देखो ना, अभी जो रेमिटेंस बढ़ रहा है, इंटरेस्ट रेट भी घट रहा है, हाइड्रो पावर ज्यादा हो रहा है, वो भी इंडिया का बेच के पैसा ले रहा है नेपाल, वो ग्रोथ नहीं है।
नहीं नहीं, ये बात thank you thank you.
अरे मेरे भाई, Hydro power में सुनो मेरी बात ध्यान से सुनना इसको, ठीक है? हाइड्रो पावर अकेला पूरा सेक्टर चलाएगा क्या? दूसरी बात, हाइड्रो पावर पता है कितना कैपिटल इंटेंसिव प्रोजेक्ट होता है उसका? तुमको डिफरेंस भी मालूम है कैपिटल? अरे बोलने दो ना, म्यूट क्यों करते हो? सच्चाई सुनने की हिम्मत रखो।
यसलाई चाहिँ तपाईँहरूले के
ये बात सही है।
अरे म्यूट मत करो यार मेरे को।
बोल्न खोजेको भने
करकी जी मैं आपसे,
सफल दाई र सफल दाई र राजु दाई, यसलाई हामीले यसको कुरै नसुन्ने, यसको बोली नै हामीलाई इरिटेट लाग्छ भने यसलाई रिमुभ हानिदिनु दाई है,
एक बात मेरे भी सुनो ना। होइन, रिमुभ किन हान्नु? यहाँ सुन्नु सुन्नु बन्टु,
अरे
रिमुभ हानिदिने,
यहाँ सुन, सुन्नु न यहाँ, यहाँ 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 सुनो ना बन्टु, ये बात तुम्हारा कोई बात सही हो सकता है ना, लेकिन अभी
प्रोफेट राजा क्यों रिमूव करो के रह्यो डॉक्टर बन्टु को मत कहो यार वैसा।
ए
अभी नेपाल में अंडर डेवलप, लेकिन जितना नेपाल का पॉपुलेसन है ना उतना
एकछिन तपाईँ यो
म्युट हानेर कुरा
तो तुम्हारे
एकछिन।
गराउनु सफल दाई।
वो इंडिया में है ना, वहां पे उतना क्या था, उतने आदमी को तो टॉयलेट ही नहीं है उतने आदमी के घर में तो।
नहीं नहीं, वो बात भी ऐसे ही है।
और घर
नेपाल में जितना पॉपुलेशन है, इंडिया का तो उतना भिखारी है ना, ये बात भी है यार।
अच्छा, इसलिए तुम बागमती में जाके शौच करते हो, इसलिए बागमती को तुमने
इतनी बात में तो नहीं जाओ,
सफल दाई
प्रदूषित कर रखा है।
इकोनॉमी का बात करो यार।
अनम्युट हान्नुहोस् न दाई।
जितना जितना बंटू भाई बोल रहा है, नेपाल का इकोनोमी उतना भी ज्यादा वीक भी नहीं है ना यार।
तल चाहिँ नफालौँ न त्यसलाई, पढाउँ न, पढाउँ पढाउँ,
बन्टुलाई पढाउनु पर्यो, ल्याउनु न माथि।
त्यसलाई पढाउँ क्या, माथि बोलाउनु।
मैं सिर्फ ये कहना चाहता हूँ, नेप्से एक्सपर्ट और उनके गुंडे कितना भी कोशिश कर लो रिटेलर को बेवकूफ बनाने के लिए,
ए बन्टुजी
मैं रिटेलर को बचाऊंगा सच बोल बोल कर, भले ही तुम कितना भी ब्रेन वॉश करने की कोशिश कर लो।
बन्टु, हल्ला नगर, मेरो डिपी हेर चुतिया।
सुन्नु,
बंटू भाई, जितना आप बोल रहा है ना उतना वीक नहीं है नेपाल का इकोनोमी यार।
नहीं नहीं,
कितना
और
अरे क्या बात, अरे म्यूट करना बंद करो यार, क्यों कर रहे हो?
एक बार रुको, आपने जो बोला है उसका वो क्वेश्चन आप जब भी बोलते आधा सच ही बोलते, पूरा सच आप नहीं बोलते।
अच्छा पूरा सच क्या है, बोलो बोलो सफाई।
मेरा क्वेश्चन फिनिश करने दो, इसलिए पहले सुनो और बाद में बोलो। आपने बोला है इंडिया का इकोनॉमी फास्ट ग्रो हो रहा है इसलिए आप बोल रहा है इंडिया में इकोनॉमी फास्ट ग्रो हो रहा है, ठीक है, तो इंडिया में वो जो भिखारी के संख्या भी फास्ट ग्रो हो रहा है उसका आप तुम क्यों नहीं बोल रहा हो? तुम आधा सच बोलते हो कल।
अरे क्या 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 बेवकूफों वाली बात करी है?
तो
इंडिया में नेपाल से ज्यादा
India is the fastest growing
नहीं नहीं, वो बात नहीं है ना बंटू भाई, नेपाल का जितना पॉपुलेशन है उतना तो इंडिया का भिखारी है ना, ये बात भी सच है ना? सच नहीं है?
अरे बुद्धू, अरे मैंने वहां पर स्टॉक मार्केट में मुझे दुनिया में सबसे, अरे कर लो म्यूट, कर लो, ठगो कर लो, नहीं।
ओ बंटू जी, वो इंडियन इकोनॉमी ग्रो हो रहा है तो सेंसेक्स 70,000 के पास पुगेगा ना।
अरे म्यूट मत करना भैया, बोलने दो यार, प्लीज बोलने दो नेपोली भैया, सफल भैया।
बंटू भाई, तुम्हारा साथ नेपाल का स्टॉक का कोई शेयर का कितना ही नहीं है, फिर आपको क्या वजह है नेपाल का शेयर मार्केट का बोलने का?
तुम्हारे पिकनिक स्टैम्प को भी आ गया दीपेंद्र अग्रवाल, आ गया गुंडों का राजा, आ गया गुंडों का राजा
क्या पता है आपको? कैसे पता है नेपाल का?
दीपेंद्र
जोशी ने टोपी बनाया।
आपका पास नेपाल का कोई स्टॉक का कितना ही नहीं है आपका पास, बस इंडिया का है। कैसे पता, कैसे मालूम है, होता है आपको नेपाल का शेयर मार्केट का?
नेपालको बारे किन
आप ट्रेड नहीं करता है नेपाल का कोई स्टॉक का कितना नहीं है आपका साथ।
अरे सुनो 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 सुनो, नेपाल की इकोनॉमी 90%, सुनो मेरी बात, 90%। अरे सुनने की हिम्मत
ए खाते नबोल्न, यहाँ जान इन्डियाको मार्केटमा कमा, हेर मैले कमाएको छु क्या।
अबे ओ गुंडे, अरे एक्सपर्ट के गुंडे
इन्डिया गएर कमा, इन्डिया गएर कमा, इन्डिया गएर कमा, इन्डियालाई चाहिँ सहयोग गर, नेपाललाई किन गरेर आयो भने क्या हाम्रो आन्सर चाहिँ यस्ता बन्डु।
अभी तुम लोगों का तुम पंगा, अरे ओ अग्रवाल के गुंडे, रूम में चला के लोगों को टोपी पहनाता, गुफल फैन है। आज लोअर सर्किट लग गया ना तेरा, निकल गया।
बोल्न बोल्न दियो, बोल्न दिनुहोस् न उहाँलाई।
तुमको पता है क्या, तुमसे आराम से बात करूंगा ना मैं, तुम आगे उल्टे सीधे काम करते हो, जानबूझ के गाली गलौज करते हो, क्योंकि तुम सच से डरते हो। तुम राक्षस हो, तुम दानवी प्रवृत्ति।
नहीं नहीं नहीं, बंटू भाई ऐसा नहीं, नहीं डरता है। बस बस बात इतना क्वेश्चन ये है कि आपका पास नेपाल का स्टॉक मार्केट का कोई कितना ही नहीं है, स्टॉक नहीं है, आप इन्वेस्ट नहीं किया है, फिर नेपाल का मार्केट का फिक्र क्यों आपको?
अरे मेरे भाई एक बात सुनो, एक बात सुनो, एक बात सुनो, एक बात सुनो, और ध्यान से सुनना इस बात को, ठीक है? क्या तुम्हारे पास, अरे ये क्या हो गया?
क्या जोगी भी रख लिया है बंटू भाई उधर?
ये तो जोगी आए, कहाँ का जोगी है ये?
मेरा मेरा कहने का मतलब ये है कि
बन्डुले लिएर आएको, बन्डुले।
बंटू भाई की आप फेरी लगा रहे क्या उधर?
फेरी वाला जोगी कहाँ से आया?
फेरी वाला भी साथ में लेके आया क्या बंटू भाई?
कौन मर गया, कौन मर गया?
अरे ये मैं नहीं हूँ, ये क्रिशल है, क्रिशल आवाजें निकाल रहा है।
हाँ, मैंने हाँ, मैं तो सोच में
ये कौन है ये मेरे को नहीं मालूम।
नेपालको मार्केटबाट डङ्किने म डङ्किने।
पड़ गया, बंटू बंटू खत्म हो गया।
सुनो मेरी बात सुनो ध्यान से।
नहीं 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 बंटू भाई, एक बार मेरा क्वेश्चन का क्लियर जवाब देना प्लीज।
दुनिया दुनिया सुनो मेरी, अरे यार तुम या तो बोलने देते नहीं हो, जब मैं बोल नहीं होता तब बोलते बोलो।
मैं आपको बात ये क्वेश्चन पूछा है। Mister Bantu please listen me 1 minute. Just I ask you one question, you have no stock in Nepal share market,
अच्छा एक बात सुनो, एक बात सुनो, करकी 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 मेरी बात सुनो, करकी करकी एक बात सुनो, मेरी बात ध्यान से सुनना, ठीक है, ध्यान से सुनना।
but आपको फिक्र क्यों नेपाल का शेयर मार्केट से? फिर क्या ताल्लुक है आपका मार्केट का?
तुमको मालूम है अभी इसराइल और क्या नाम है फलस्तीन के बीच में युद्ध चल रहा है?
नहीं नहीं, अभी अभी ये बात इजराइल का पैलेस्टाइन का कोई बात नहीं, just I ask you.
अरे मेरे सवाल का जवाब दो। Israel, जितना मैंने सवाल पूछा है उतना जवाब दो कि इसराइल और फलस्तीन के बीच में युद्ध चल रहा है, तुमको मालूम है?
नहीं मालूम है, उसका कोई ताल्लुक नहीं इधर। बस मैं आपको पूछा है, आपका साथ नेपाल का स्टॉक मार्केट का कोई भी स्टॉक नहीं है, फिर नेपाल नेप्से का आप फिक्र क्यों, कैसे मालूम है आपको, क्यों फिक्र करता है?
जितना जितना पूछा गया है बस उतना जवाब।
बस ये क्वेश्चन पूछा मैं आपको।
होइन, कुरा त्यो होइन, कुरा चाहिँ के हो भने म उता रुममा चलिरहेको थियो, मैले चाहिँ घुमन्तजीले मर्ज गराम भनेको, अनि घुमन्तजीले अब यहीँ चलिरहेको छ, के मर्ज गराउन तपाईँ नै जानु भने अब जहाँ धेरै जसको पावर बढी छ त्यसैलाई अब आउँ सबैजना जहाँ, म त गएँ भनेर म त यता आयो। अब बाँकी चाहिँ उता नै चलिरहेको छ क्या हाम्रो माधवजीहरू उता अर्को।
फेरि प्रकाश दाइले बन्टुले सुई पारी पठाएछ, नगर्नु न हौ।
No, I don't want. If you want to listen to him, I will go there. It's finish. I don't want to listen to him anymore. No more in my life. I don't want to listen to him.
Karki सरले जति वर्ष भयो बजारमा काम गरेको त्यति वर्ष त यो बन्टु भएको छैन। अनि कार्की सरलाई सिकाउन आउने बन्टुले के हो कुरो?
प्रकाश सर
गोकर्ण सर अलिक
होइन, कुरो हामी मेन टेक्स्टमै छौँ कि मेन टेक्स्टमै हामी कुरा गरिरहेको छौँ।
होइन होइन, बन्टुलाई मैले के सोधेको भने बन्टुले क्लियर भनिसकेको छ कि मेरो नेपालको स्टक सेयर मार्केटमा कुनै पनि स्टक छैन, म इन्डियाको मार्केटमा मात्रै ट्रेड गर्छु भनेपछि
You always talk बन्टु बन्टु बन्टु, तपाईँहरू गर्नुहुन्छ भने गर्नुहोस् तपाईँहरू।
उसलाई कसरी थाहा होला, किन चिन्ता गर्छ उसले नेप्सेको विषयमा भनेर मैले उसलाई
Hello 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 hello, एकछिन एकछिन।
माधवजीसँग कुरा गरेर बसिरहेको त रमाइलो थियो त। म त यसो सबैजना एल्डरमा नै बेलुकीतिर जोडिएको छैन भनेर यता आएको त हो नि। घुमन्तीलाई आज त्यसलाई मर्ज गराउनु भनेर आएको हो।
Prakash sir, hello hello Prakash, hello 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 Prakash sir, hello hello.
हजुर हजुर भन्नुहोस् ल राजजी भन्नुहोस् के भयो?
बन्टुलाई प्याट्टै पारे हो?
हो यस। I don't want to listen to me anymore.
ए ल ल ठिक छ, ल अगाडि बढौँ ल। अब तपाईँ अगाडि बढ्नु पऱ्यो, यहाँ बोल्ने मान्छे भएन, त्यही भएर त्यसलाई सुनिरहेको यत्रो बेर।
म छु म छैन, म छैन।
अब प्रकाश सर आउनु ल ल ल अगाडि बढौँ, अगाडि।
Do you want to listen those kind nonsense? म छु, म छँदैछु,
होइन केही छैन, त्यसलाई त ऱ्याङ हानिरहेको, म्युट गर्दै त्यसलाई जिस्काउँदै गरिरहेको प्रकाश सर। अब हजुर आउनुभयो, भइगयो नि, ल अगाडि बढौँ।
म छँदैछु, म छँदैछु नि। अब हाम्रो घुमन्तजीले माधवजीलाई नै यतै बोलाएर ल्याउनु त घुमन्तजी। उहाँ
म माधवजीलाई तान्छु, आइपुग्नु भयो।
पीडा पोख्छन् माधव सरले, उतै पीडा पोख्नु छोडिदिनु, हामी कुरा गर्दै गरौँ।
होइन, माधवजी नै चाहिन्छ हाम्रो निजी हुनुहुन्छ सबैजना त यहाँ अल गुड स्पिकर्स त यहीँ हुनुहुन्छ त, सबैजना त हाम्रो यहीँ हुनुहुन्छ त, हाम्रो पुरानो स्पिकर
म तान्छु प्रकाश सर, माधव सरलाई आउनुहुन्छ। माधव सर आउनु न आउनु, केही फरक पर्दैन, आउनुहोस् आउनुहोस्, केही पिर नगर्नुहोस्, केही जिन्दगीमा सबैको घटे, तपाईँको मात्रै घटे हो र
माधवजी यता, माधवजीले मेरो बाँकी
प्रकाश दाजु, प्रकाश दाजु, एकछिन है, एकछिन है
भनिरहनु, सबैजनाको।
हजुर देवेन्द्रजीलाई भन्नुहोस् न,
प्रकाश दाजु, भुइँसरी, प्रकाश दाजु एकछिन है, भुइँसरी सेवा
बन्टु
भन्नुहोस्
सेवा है प्रकाश दाजु।
ल। सेवाहरू ल, गुड इभिनिङ what ever. अब
दाइहरू, अघि बन्टु थियो त, खै बन्टु?
त्यो बन्टुले अर्को रुम खोलेर चलाइरहेछ उता।
बन्टु चाहिँदैन हो, बन्टु चाहिँदैन।
छोडिदिनुहोस् अब बन्टु गइसक्यो, अर्को दिन बन्टुलाई टन्टु पारौँला।
go to his room,
हामीलाई छुट्टी छ, 2 दिन बिदा छँदैछ, पिर गर्नु पर्दैन।
go to his room, go to his room, go to his room.
अब अहिलेलाई मेन्टेक्सतिर जाउँ भन्नु प्रकाश सरले, मेन्टेक्सतिर जाउँ न। अब प्रकाश सरले पनि कुरा सुन्नु न एकछिन।
तपाईँलाई यहीँ उसलाई चाहिन्छ भने, तपाईँलाई यहीँ चाहिन्छ भने म उता अर्को रुम उता चलिरहेको छ, म उता जान्छु।
ल ठिक छ सर, प्रकाश सर नमस्कार। तपाईँबाट सुनौ न, नेप्से घटना कारण चाहिँ त्यो के अरे धितोपत्र बोर्डले चाहिँ पुलिस प्लिज।
मेरो नेट गयो हो कि जनताको नेट गयो हो भने हेत्तेरी।
होइन मैले
होइन, अड्केर आइरहेको छ राजु।
जनताको कार्की जनता सरको नेट गयो के, तपाईँको सुनिएन क्लियर, फेरि राख्नुहोस् त प्रश्न।
क्वेसन
पहिला त राउटरलाई डिस्टर्ब गर्नुहोस् त।
हजुर प्रकाश सर नमस्कार। मेरो क्वेसन चाहिँ के थियो भने अहिले नेप्से लगातार घटिरहनको कारण चाहिँ धितोपत्र बोर्डले चाहिँ यो के अरे इन्साइडर ट्रेडिङको चाहिँ इन्भेस्टिगेसन पुलिसलाई दिनु नै मुख्य कारण हो कि अरू केही छ भनेर सोध्न खोजेको।
हजुर हजुर त्यो मुख्य कारण मैले मान्दिनँ। त्यसलाई चाहिँ मैले एउटा सब्सिडरी सानो एउटा कारणसम्म चाहिँ, त्यो एसोसिएटेड कारणसम्म चाहिँ मैले मान्न सक्छु। किन भन्दा हाम्रो नेप्सेमा चाहिँ त्यस्तो त्यस्तैको बिगबिगी धेरै छ होइन, त्यस्तो त्यस्तै सेक्टरको बिगबिगी धेरै छ। त्यसलाई एउटा एसोसिएटेड रिजनसम्म चाहिँ मैले लिन सक्छु, तर that is not the principal reason. यो नेप्से घट्नुको that is not the principal reason.
ल भन्नुहोस् त्यसो भए, what is the principal reason for decreasing market continuously?
यो चाहिँ मैले
What is
अब there is no good हो
तैँले त फेरि भनिदिनु प्रकाश सर, कति साह्रो यहाँ साथीहरू हकानिरहेछ।
होइन सक्नु होइन। कुरा चाहिँ के हो भने राजजी, कुरा तपाईँले जुन सोध्नुभयो नि, अब what is the reason for decreasing the NEPSE भन्नुभयो नि, there is neither the good reason to go up, finish. माथि जानुपर्ने नि कारण छैन।
माथि जानुलाई राम्रो कुरा नहुँदैमा कन्टिन्युसली घट्छ त प्रकाश सर, निरन्तर रूपमा?
अब रिपोर्ट आउँछ नि त, भोलि पर्सितिर आउँछ, त्यसपछि बढ्छ क्या, बढ्ने चिज सबैलाई हावामा पैसा
साइडवेज पनि हुनसक्छ नि त, किन यसरी झऱ्यो भन्ने कुरो।
अनि रिपोर्ट चाहिँ सर प्रकाश सर, रिपोर्ट चाहिँ त्यो के अरे जेबिबिएलको जस्तै आयो भने नि।
फिनिस फिनिस, त्यो त डाइरेक्ट फिनिस, डाइरेक्ट फिनिस, त्यसमा त डाइरेक्ट फिनिस।
अनि प्रकाश सर 80% नाफामा सङ्कुचन भनेको दिन सर्किट लाग्ने कम्पनी पनि त नेप्सेमै छन् नि प्रकाश सर। तपाईँ रिपोर्टलाई मात्रै कसरी बेसिस मान्नुहुन्छ?
होइन, त्यस्तो एक दुईटै एक्सेप्सन, जिएफएलको केस ल्याउनुहुन्छ तपाईँले, पिपिएलको केस ल्याएर मसँग डिस्कस गर्नुहुन्छ।
तपाईँले फलानुको केस ल्याएर डिस्कस गर्नुहुन्छ भन्यो भने त I am sorry to answer all the points that you raise, all the issue that you raise. I don't have any logical answer. At the most, what I can say is this is a speculative market and anything can happen in the speculative market.
अनि दाइ,
I can say only this much.
बन्टुले त तपाईँ पनि इन्भल्भ हुनुहुन्छ भन्दै थियो त जियुएफएलमा बिहान त।
अब फेरि अब
प्रकाश सर, त्यो एउटा विषय चाहिँ म पनि प्लिज त्यो एउटा विषय चाहिँ म पनि सोध्छु है, तपाईँलाई यो सार्वजनिक रूपमा लागेको आरोप पनि है।
तपाईँलाई नि त्यही चाहियो।
अब हिजो पनि रुम खुलेको थियो, मैले त्यो पनि सोधेँ, के अरे त्यो पनि सुनेँ, तपाईँमाथि एउटा आरोप छ है, मैले सुनेको, म क्लियर भनिदिन्छु। त्यो आरोप के रहेछ भने तपाईँले हाथवे चाहिँ 350 के अरे बेचाएर सबै किनेर माथि लगेर भिडाउनु भयो अरे, अनि इबिएल चाहिँ 600मा किनाएर टोपी लगाइदिनु भयो अरे होइन। अनि अरू अरू स्टकको पनि कुरा आएको थिए, अनि के अरे स्ट्यान्डर्ड चार्टरको पनि है, अनि सिआइटीको पनि।
Just shut up, just shut up, just shut up, all
यसको विषयमा तपाईँको clarify के छ?
मैले भने के प्रकाश सरले पैसा लिएर यो किन्न भनेर ग्यारेन्टी गरेको अथवा प्रकाश सरले पर्सेन्ट मागेर गरे हो?
bluff,
प्रकाश सर, यो
होइन,
just shut up.
भयो
यो आरोप चाहिँ हिजो त्यो बन्टुले नै लगाइरहेको थियो है, के हो भनेर मैले सोधेँ मात्रै है Prakash sir, this is not my opinion.
त्यस्ता Okay, go to Bantu's room, go to Bantu's room. Why are you listening here? There is a like leave quietly button there. Why are you listening here? Go and listen there. Am I stopping you? Nobody is stopping you to remain here.
होइन, यो एउटा आरोप छ भनेर मैले सोध्न मात्रै खोजेँ, this is not my opinion please.
No, सोध्न पाउनुभयो, सोध्न पाउनुभयो। All stop, shut up, don't talk about nonsense, nonsense. त्यो सब झुट्टा के भन्छ त्यसको, it doesn't mean anything, it doesn't mean anything.
sir, Prakash sir, यी हल्लाहरू हुन् तिमीले सुनेका भनेर गीत गाइदिनु सकियो।
होइन, त्यो होइन, म अर्को कुरा सुन्न आएको थिएँ। अब यहाँ कार्की त्यस्तो होइन,
प्रकाश सर, अब धेरै जिज्ञासा आएछ, मैले जिज्ञासा सोधेँ भने तपाईँ मसँग रिसाउनुहुन्छ, तैँले नि गरेकोस् भन्नुहुन्छ
परेन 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 परेन, त्यो परेन, त्यो यहीँ आएर डाइरेक्ट हाम्रो कार्की यसरी डाइरेक्ट सोध्ने हो क्या, कार्की डाइरेक्ट
होइन। प्रकाश सर, अब कतिपय यो युट्युबमा नि अहिले लाइभ भइरहेछ होइन, धेरै जिज्ञासाहरू आउँछन्।
होइन होइन, अनि स्वदेशी त्यो धेर थोर अलिकति क्लियरिफाई त दिनु न प्रकाश सर, त्यो त चुप लाएर बसे त्यो चाहिँ एक्सेप्ट गरे जस्तो भइहाल्यो नि।
हो, कार्की डाइरेक्ट आएर सोध्ने हो क्या, कार्की डाइरेक्ट आएर सोध्ने हो। यसमा it doesn't make any sense, so just
Prakash sir, अब कोही युट्युबमा चाहिँ युट्युबमा कमेन्ट गरिरहेछ त उसले कसरी डाइरेक्ट आउँछ बिचरो, उसलाई कोड आउँदैन, अनि कोड नआएपछि ऊ लगइन गर्न सकेन, अनि तपाईँको कुरा सुन्न सकेन, अनि उसले चाहिँ च्याट बक्समा त्यहाँ के अरे कमेन्ट सेक्सनमा
मलाई
सुन्नु सुन्नु ल प्रकाश सर, सुन्नु सुन्नु, केही हुँदैन
कमेन्ट गरेर आउँछ, त्यही लियो भने तपाईँले मलाई गाली गर्नुहुन्छ।
अब तपाईँहरू
भनेर मान्छे मर्दैन, तातो पानीले जग्गा डढ्दैन। त तातो पानी तपाईँको जग्गामा हाल्दा तपाईँको जग्गा डढ्छ र? ल भन्नु भन्नु सुनौँ।
खासै अरू त केही भनेको छैन, त्यहाँ भनेको छ सर्वोत्तममा झन्डै झन्डै 300 रुपियाँभन्दा बढी घाटा भयो, यसलाई पालौँ कि राखौँ, प्रकाश सरले के भनिदिनुहुन्छ सोधिदिनुहोस् न भन्नुभएको छ। प्रकाश सर के हो, उहाँलाई के भन्न चाहनुहुन्छ?
It is his money, his wish. अब कसले किन्नु भन्यो, कहिले किन किन्यो, किन बेच्ने, उसको it is your money your wish भन्दैन, फिनिस, डाइरेक्ट
होइन
सर यो
फिनिस।
होइन प्रकाश सर, टार्गेट चाहिँ 1500 हो कि अब टार्गेट घट्यो?
अब टार्गेट is अब स्टकको
होइन, टार्गेट चाहिँ 1500 हो, तर दुई कित्ताको।
त्यो होइन,
पुरै आउट भएको क्वेसन सोध्नु त, क्वेसन आउट भन्थ्यो नि हाम्रोमा, यो त स्योरै आउटै क्वेसन हो भने जस्तै।
स्पेकुलेटिभ मार्केटमा स्पेकुलेटिभ
अब यस्तै अवस्था रह्यो भने 3 किताको 1500 भन्नुपर्ने अवस्था आउन सक्छ।
अनि प्रकाश सर अर्को पनि एउटा क्वेसन छ, हजुरसँग एसोसिएट चाहिँ होइन तर हजुरलाई नै सोधिदिनु भनेको छ, त्यो 1504 भनेको चाहिँ 1000 भन्दा माथि हो कि 800 भन्दा मुनि हो भनेर प्रश्न सोधेका छन्।
हजुर,
यो भनेको के हो मैले बुझ्न सकिनँ।
त्यो जिएफएलको भन्नुभयो त्यो माधव,
अरू केही भनेको स्टकको नाम भनेको छैन।
त्यो जिएफएलको भने हो।
1504 भनेको चाहिँ 1000 भन्दा माथि हो कि 800 भन्दा मुनि हो भनेर सोधेको छ।
माधवजी आउनुहुन्छ, माधवजी आउनुहुन्छ, माधवजीलाई हाम्रो दिपेन्द्रजी आउनुहुन्छ, दिपेन्द्रजी माधवजी आउनुहुन्छ,
यो पनि त्यहाँ क्वेसन छ होइन युट्युबमा, यो 1504 चाहिँ 1000 भन्दा माथि पर्छ कि 800 भन्दा मुनि पर्छ भनेर सोधेको छ।
होइन त्यो दिपेन्द्रजी माधवजी आउनुहुन्छ, दिपेन्द्रजी माधवजी आउनुहुन्छ।
सुन्नुभयो मेरो प्रश्न?
They are the appropriate
Dipen दाइ त अहिले आउनु भएको छैन, Madhav सरलाई तानेको आउनु भएन, त्यही भएर हजुरलाई नै सोधेको के त्यहाँ सोधेको छ।
ठिक छ, ठिक छ, please last एउटा म Question राख्छु है प्रकाश सर, लास्ट एउटा क्वेसन राख्छु है।
they are more appropriate. हजुर कार्कीजी भन्नुहोस् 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 कार्कीजी।
ए, ठिक छ, जस्तै पहिला के अरे 1100बाट 3200 मार्केट पुग्दाखेरि यस्तै नन फन्डामेन्टल चाहिँ चलेर पुगेको थियो होइन। त्यो मध्ये अब के अरे भनौँ अहिलेका जस्तो खोलै सुए हाइड्रोहरू पनि 500 पुगेको पनि देखिया हो होइन। अहिले पनि त्यस्तै नन फन्डामेन्टल नै चलेर पैसा कमाएको देख्यो होइन। जस्तै फन्डामेन्टल चाहिँ अब सुकेरै बसेको छ भनौँ, भनेपछि रेसियो त्यही दोहोरिन लागेको हो।
अब हेर्नुहोस् कार्कीजी, अब कस्तो हुन्छ भने त्यो बेलाको कन्टेक्स्ट अर्कै थियो, आजको कन्टेक्स्ट अर्कै छ। त्यो बेलाको स्टकको नेचर, स्टकको क्वान्टिटी, स्टकको प्रकृतिहरू फरक थियो, आजको फरक छ। हेर्नुहोस्, आज नयाँ धेरै कम्पनीहरू 3200 पुगिसकेपछि धेरै कम्पनीहरू नयाँ कम्पनीहरू थपिएका छन्। त्यो बेलाका चारमिनार भनेको चाम फुल स्टकहरू शिवम, एनआरआइसी, एनएलआइसी, अनि एनटिसी, एसडिएलहरू थिए। अब the same fate repeat हुन्छ कि हुँदैन मलाई थाहा छैन, तर आजकोमा अर्कै चिज नयाँ नयाँ अनुहारहरू आइसकेका छन्, नयाँ नयाँ अनुहारहरू आइसकेका छन्, नयाँ नयाँ धेरै नयाँ अनुहारहरू आइसकेका छन्। अब त्यो भएर कुनले कसरी हामीले त्यही बेलामा यस्तो भएको थियो अहिले हुन्छ भनेर हामीले रेप्लिकेट गर्न यो पोहोर चौका परेको थियो अहिले नै चौकै पर्छ यसले हान्दा भन्ने चाहिँ it is not that way. हेर्नुहोस्, किन भन्दा कन्टेक्स्ट is completely different, कन्टेक्स्टै फरक छ क्या। तपाईँले जस्तो पोहोर 3200 पकेको थियो अहिले त्यसरी नै 3200 पुग्छ भन्नु तपाईँको 100% गलत एजम्सन हो, 100% गलत एजम्सन हो। तर हामीले चाहिँ 3200 पुग्न सक्ने आधारहरू चाहिँ छ हामीसँग, फेरि हामीसँग छ आधारहरू। हामीले आधारहरू खोज्न के पर्यो भने हामीले पोहोर 3200 पुगेको थियो, अहिले 2200बाट 3200 पुगेको थियो, अहिले पनि पुग्छ भन्ने त्यो आधार होइन। हामी 3200 पुग्ने आधारहरू अरू खोज्नु पर्यो हामीले। मैले भन्न खोजेको चाहिँ कुरो त्यो हो। 3200 पुग्छ, 4000 नै पुग्छ, 5000 नै पुग्छ, तर हामीले आधार खोजौँ न। पोहोर 3200 पुगेको थियो अहिले 3200 त सर्रै पुग्छ भन्ने that is not the logic, that is not the basis, that is not the anything, is all obsolete, obsolete, that is obsolete, you know. कुरा त्यो हो क्या हल्का।
छ नि सर, प्रकाश सर, यो एउटा न्युज आएछ, नेपाल रुटिन अफ नेपाल बन्दमा पनि आएछ, दुबईमा रोजगारीको लागि गएको एकजना हाम्रो नेपाली नि अब बर्सातको पानीमा बाढीमा डुबेर मर्नु भयो अरे। जस्ट इमेजिन गर्न सकिन्थ्यो कसैले, दुबईमा गएको मान्छे त्यहाँको पानी परेर बर्सात भएर बाढीमा डुबेर मृत्यु हुन्छ भन्ने।
त्यही त हेर्नु न, त्यो त्यस्तो त्यो
इमेजिन पनि गर्न सकिन्छ कसैले।
एयरपोर्टमा त्यस्तोमा एयरपोर्टमा कसरी प्लेन ल्यान्ड गरेछ, कसरी प्लेन ल्यान्ड गरेछ, त्यो एयरपोर्टको फुटेज हेर्दै थिएँ मैले बिहान होइन, फुटेज हेर्दै थिएँ कसरी ल्यान्ड गरेर त्यो पाइलट नै दिमाग त रहेछ यहाँनिर।
अनि यो पोसिबल इम्पोसिबल
थाहा रहेछ त्यसलाई त।
त्यही त प्रकाश सर, अनि हामी यो कुरा
म भनिदिन्छु यसमा, पानी परेपछि त्यो पोसिबल छ। म युएईको 95% भूभागमा पुगेको मान्छे पुगेको छु होइन। त्यहाँ यहाँ जस्तो हाम्रो अग्रिम यहाँ के अरे ढल हाल्ने, यहाँ के अरे खोल्सामा खन्ने त्यस्तो सिस्टम छैन। जति पानी आउँछ रोडमै बग्ने हो, रोड पिच भएपछि त्यसले अब पानी सोच्न पाउँदैन, झन् धेरै दिन जम्छ होइन। मेन प्रब्लम त्यो छ युएईको।
अनि त्यो पानी कहिले सकिने त, कहिले सोच्ने त?
त्यो पानी घाम लागेपछि रोडले सोसेपछि मात्रै उगाउने हो त्यो। अनि मरुभूमि त बालुवाले सोसिहाल्छ।
कमेन्ट आएको छ सोधिदिनु भनेर, यो 680मा किनेको एचआरएल 4% खाएँ, अब पालौँ कि के गरौँ भनेर म त आत्तिएको छु भन्ने कमेन्ट गर्नुभएको छ एकजना यो युट्युबमा सुन्ने साथीले। प्रकाश सर के भन्न चाहनुहुन्छ?
होइन, एचआरएलमा चाहिँ अब मैले अब भनौँ न, अब त अलिकति अप्टिमिस्टिकल्ली भनिदिनु पर्यो। अब 4% खाएँ 600मा किने भनेपछि अब 80% राइट पनि आउने कुरा छ। हेर्नुहोस्, अब जे जे हुने छ त्यो बेलामा छ, त्यो बेला पछि तपाईँलाई जे जे मन लाग्छ त्यो बेलासम्म यति जे जे धान्नुभयो धान्नुभयो, त्यो बेलासम्म धानेकै राम्रै होला भन्ने चाहिँ मैले यसो सोच्दा चाहिँ त्यतिसम्म चाहिँ अब हुन त it is your money your wish होइन, तपाईँले सोधिसके भएर चाहिँ मैले चाहिँ जे जे त गर्नुभयो, दुःख सुख भोग्नुभयो भोग्नुभयो, अब 80% राइट आउने खुसीको बेला आउने बेला छ, त्यो पत्रिकामा आओस् 80% राइट ल एचआरएलको आउने भयो भनेर चाहिँ सबै पास भएर सबै आओस्, अनि त्यो बेला अलिकति केही न केही चाम आउन सक्छ भन्नसम्म मैले त्यतिसम्म भन्न सक्छु, अरू चिज केही भन्न सक्दिनँ।
अनि प्रकाश सर अर्को पनि एकजना साथीले सोध्नु भएको छ के भने जहिले पनि
तपाईँ आफ्नै क्वेसन सोधिरहनु भएको छ के राजीव, तपाईँ आफ्नै क्वेसन सोधिरहनु भएको छ के?
मेरो क्वेसन छोडिदिनुहोस् न भने मैले त्यो सोधेँ भने तपाईँ उत्तर छ भने भन्नुहोस्, नभए पास भन्दै सिद्धिहाल्छ त, के फरक पर्छ र? मेरो क्वेसन भए भइहाल्छ, तपाईँले नै उत्तर दिने खाले क्वेसन भयो यो चाहिँ होइन।
त्यो त
त्यहाँ भनेको उहाँहरूले के भन्नुभएको छ भने जहिले पनि तपाईँले चाहिँ तपाईँ आफ्नो धारणा राख्दाखेरि फोर्थ क्वार्टरमा चाहिँ यो ब्याङ्किङ इन्डेक्सहरू बढ्छ, ब्याङ्कहरू बढ्छन् भनेर हामीले देखेका पनि छौँ, तपाईँले पनि भनिरहनुहुन्छ। अनि त्यो बढेको बेलामा किन्ने हो कि फोर्थ क्वार्टरमा किन्ने हो कि त्यसको बटम लाग्दै गर्दा किन्ने हो कि यो किन्ने बेला चाहिँ कहिले हो भनेर सरले कहिले पनि भन्नुहुन्न। यो ब्याङ्किङ इन्डेक्स किन्ने बेला चाहिँ कहिले हो भनेर प्रश्न सोध्नु भएको छ प्रकाश सर। मैले अलिकति भूमिका मिलाएर भने, ल उत्तर दिनु पर्यो।
होइन, यो चाहिँ ब्याङ्किङ इन्डेक्स चाहिँ यो थर्ड क्वार्टर रिपोर्ट नहेरी म चाहिँ किन्दिनँ। Rest it is your money your wish. Third quarter हेर्छु मैले, अब त्यहाँनिर चाहिँ कति चाहिँ ट्रान्सफर टु रेगुलेटरी रिजर्भ छ, कति चाहिँ यसको ट्रान्सफर फ्रम रेगुलेटरी रिजर्भ छ, transfer to and transfer from छ, त्यो हेर्छु। अनि त्यसको चाहिँ मैले उता उता गएर चाहिँ एनपिएल हेर्छु। अरू पेडअप सेडअप त सबै हामी आउने लगभग सबैजनालाई कण्ठै छ, इपिएस पनि मोरलले सबैजनालाई कण्ठै छ, कण्ठ नै छ।
हो, त्यहाँनिर चाहिँ एक दुई अरू धेरै चिज चाहिँ म पनि हेर्दिनँ।
ल त्यसो भने प्रकाश सर तपाईँले बताइदिनु न, यो थर्ड क्वार्टर रिपोर्टमा तपाईँको एक्सपेक्ट चाहिँ एनपिएल अनि इपिएस र यो जति पनि तपाईँले हेर्ने आफ्नो रेगुलेटरी रिजर्भ आदि कुराहरू हेर्दाखेरि चाहिँ तपाईँले कस्तो आउँछ भन्ने तपाईँको अनुमान चाहिँ के छ? जस्तै अब यो सुनेर थाहा पाएर भन्दा पनि कस्तो होला पछिल्लो सिनारियो देख्दाखेरि चाहिँ, नेपालको सिनारियो, लोनको सिनारियो, अब इकोनोमीको सिनारियो सबै हेर्दाखेरि चाहिँ तपाईँले चाहिँ कस्तो देख्नुहुन्छ यो थर्ड क्वार्टर रिपोर्ट चाहिँ कस्तो आउला जस्तो लाग्छ?
अब टु बी स्ट्रेट फरवर्ड हेर्नु राजुजी, अब यो चाहिँ कस्तो भने it will be more or less like second quarter, more or less like second quarter, as simple as it is. There is no rocket science, you need to use it. It will be more or less like second quarter EPS wise, even the NPL अलिअलि बढ्छ कि भन्नेसम्म त्यो चाहिँ त्यो नि भन्दिनँ मैले अहिलेलाई, किन भन्दा भोलि नै आउँदैछ त, आज मैले किन त्यस्तो ज्योतिषी बन्नु पर्यो होइन, भोलि नै रिपोर्ट आउँदैछ। तर it will be more or less like second क्वार्टरै हुन्छ थर्ड क्वार्टरसम्मलाई। तर त्यहाँनिर चाहिँ अब्जर्भेसन गर्नुपर्ने कुराहरू धेरै हुन्छन्, थर्ड क्वार्टरमा चाहिँ अब्जर्भेसन गर्नुपर्ने कुराहरू धेरै हुन्छन् भन्नसम्म सकेँ मैले, अरू चाहिँ भन्न सकिनँ मैले राजु।
ल धन्यवाद सर। अन्तिममा एकजना साथीले यहाँ लेख्नु भएको छ, मैले पढेको मात्रै, गाली चाहिँ नगर्न, च्याटमा पनि छ। सर्वोत्तम सिमेन्टको ब्रान्ड एम्बेसडरमा 1008 स्वामी प्रकाश पन्तलाई नियुक्त गरेको नेप्सेले जानकारी दियो भन्ने कुरा आयो। प्रकाश सर, के साँच्चै हो र? प्रकाश सर सुन्नुभयो?
ढल्ली गरिदिनु भयो त अन्त तपाईँ।
खोइ आवाज आएन कि मेरो नेट गयो जस्तो छ।
आइरहेछ, हामीले सुनिरहेछ, सुन्न चाहिँ।
प्रकाश सर हजुरले सुन्नुभयो भने म एकचोटि फेरि पढौँ।
मैले सुने के सुने, फेकेहरूले जे नि भन्छन् हेर्नु, फेकेहरूले जे नि भन्छन् हेर्नु राजु,
प्रकाश सरले सुन्नु। ए ओके ओके, हस् हस्। अनि के पनि लेखाएको थियो, मैले यसो मिलाएर पढेँ, फेरि पढ भने तपाईँ
होइन, त्यो विषयमा चाहिँ प्रकाश सरलाई मलाई पनि सोध्न मन लागेको छ है।
राजुजी,
त्यो 1500 को टार्गेट चाहिँ त्यो दिन शिवरात्रि थियो क्या प्रकाश सर?
त्यो परेन क्या तपाईँहरूको। म के ऱ्यापिड फायर हो यो? म यहाँ नयाँ कुरा सुन्न आएको, हाम्रो निर्जीको नयाँ कुरा सुन्न आएको, निर्जीको। हाई निर्जी, हाई निर्जी,
अनि सर्वोत्तमको विषयमा त तपाईँ ऱ्यापिड फायर नै हो क्या प्रकाश सर? आज त्यो दिन शिवरात्रि त पक्कै थिएन नि 1500 भन्ने बेला।
ए कार्कीजी, कार्कीजी, म निर्जीको कुरा सुन्न आएको। हाई निर्जी,
प्रकाश सर अघिको त्यो उयो 1504 वाला नै जस्तै प्रश्न छ अहिले चाहिँ होइन। के भन्नुभएको छ भने यो 1083मा किनेको लगानीकर्ताले 1500 भन्दा छिटो 750 आउने भयो, यो के चाहिँ हुन लाग्यो हो भन्नुभएको छ उहाँले चाहिँ। प्रकाश सर के हो यो, उसको के हुन लाग्यो सर्वोत्तममा पछिल्लो?
मलाई के थाहा, मैले न मैले किनेको छु न के गरेको छु, मलाई के थाहा, न मैले किने, मलाई के थाहा, म त 1500मा गएर किन्छु भनिरहेको छु त, कति मलाई के थाहा।
होइन, एकजना साथीले 1083मा किन्नु भएको छ अनि 1500 छिटो आउला भनेको 750 चाहिँ छिटो आउने भयो, यो के भयो यसमा चाहिँ भनेर सोध्नुहुन्छ।
अब मैले त भनिरहेको छु, हेर्नु, काठमाडौँबाट दिल्ली जाने बस म पटनामा छु, काठमाडौँबाट छुटेर पटनाबाट चढ्ने मान्छे हो, अनि दिल्ली पुग्दा त म अन्त त्यही बस चढेर दिल्ली जाने हो, 1500 किनेर 2500मा जाने भनिराखेको छु मैले। म काठमाडौँबाट चढ्ने प्यासेन्जर तपाईँहरू हुनुहुन्छ, अनि म पटनामा छु, पटनाबाट त्यो बस डाइरेक्ट जान्छ दिल्ली जान्छ, म त पटनाबाट चढ्ने भनिराखेको छु। अब त कति भन्ने हो यो भन्दा नि, तपाईँलाई डाइरेक्ट भन्दा नि मिल्दैन, इन्डाइरेक्टली भन्दा नि के
ठिक छ सर, केही छैन, ल त्यो पनि छ कि त्यो प्रश्न
होइन,
कसरी भन्ने,
पटनामा होइन प्रकाश सर, हजुर सुरुको स्टेसनमा चाहिँ पर्खिरहनु भयो होला।
अङ्ग्रेजीमा भन्दा नि मिल्दैन, नेपालीमा भन्दा नि मिल्दैन। हजुर, मैले
पटनामा होइन, सुरुको स्टार्टिङ स्टेसनमा चाहिँ पर्खिरहनु भयो होला।
ल ल फेरि कार्कीजी, म भनिरहेको छु तपाईँलाई, म मोतिहारीमै हुन सक्छु, मुजफ्फरपुरमै नै हुन सक्छु, म पटनामै नै हुन सक्छु, त्यतिसम्म त भनिरहेको छु।
प्रकाश सर,
तर त्यो म दिल्ली जाने चाहिँ हो, त्यतिसम्म मलाई थाहा छ। काठमाडौँबाट छुटेर दिल्ली पुग्छ,
प्रकाश सर
के अरू स्टकमा छ त्यस्तै हो प्रकाश
त्यो मलाई थाहा छैन।
कार्कीजी एकैछिन,
सर। यो के अरे सर्वोत्तमको स्टकमा चाहिँ तपाईँको शुभचिन्तकलाई दिएको सबैभन्दा ठुलो धोका हो तपाईँले।
ल ल ल
प्रकाश कार्कीजी एकैछिन कार्कीजी, मेरो एक दुईवटा प्रश्न छन्, सकिएपछि म चुप लागिहाल्छु, म फेरि धेरै बोल्न चाहदिनँ, म प्रश्न सोध्ने मात्रै काम भएको छ क्या।
अब पुगिहाल्छु। ल
प्रकाश सर, यो अघिल्लो पटक तपाईँ जब यो सर्वोत्तम लिस्टिङ भइसकेपछि 556 कतिमा लिस्टिङ भयो, त्यसपछि कन्टिन्युस त्यस्तो लाखौँ किता बसिरहेको, अहिलेको यो प्राइस रेन्जमा पनि त्यति धेरै मान्छे बसिरहेका थिए, 1083मा गएर डामिए होइन, त्यसपछि डामिँदैछन् क्रमशः, यो यही रेन्जमा त्यत्रो लाखौँ किता बसेको हिजोको दिन एक महिना नि भएको छैन, अनि अहिले चाहिँ ठ्याक्कै यो एक महिनाको हाराहारीको पछाडि त्यही रेन्जमा फेरि कोही पनि नबस्ने, भागाभाग गर्ने, यो खास यो प्रवृत्ति चाहिँ कस्तो हो?
आखिर त त्यही आइपिओ नै हो, त्यही 15 रुपियाँ नै घटेको हो, अरू त केही छैन त्यहाँ। त्यो 15 रुपियाँ नै नपाएका हुन् अब किन्नेले होइन, अस्ति किन्ने त पाए, त्यही पनि उत्तानो परिहाले किनेर होइन। खास यो किन यसरी यस्तो नेचर चाहिँ किन देखिन्छ बजारमा कि सुरुवाती लिस्टिङको बेलामा चाहिँ त्यत्रो माथि पुग्दासम्म लाखौँ बायर बस्ने, अनि त्यसपछि तल सस्तोमा किन्न दिँदैछ बजारले होइन, तिनी स्टकहरू माथिल्लो प्राइसमा नभएर तल तल आउँदाखेरि चाहिँ लगानीकर्ता भागाभाग गर्ने, यो नेचर चाहिँ किन यस्तो हुन्छ प्रकाश सर? तपाईँ त आफै भुक्तभोगी हुनुहुन्छ सर्वोत्तमसँग, त्यसले गर्दा सोधेको।
अब यसमा चाहिँ हेर्नु राजुजी, यसमा के हुन्छ भने speculative market is based on the human behaviors, human financial behaviors, instantaneous financial behaviors. कुनै बेला कुनै रन्किएर 1 लाख किता राखिदिन्छ, हेर्नुहोस्, 1 लाख किता बाहिर राख्यो होला कुनै बेला, कुनै दिन एचआरएल पनि 15 लाख 30 लाख एकै दिन किता।
कसै कसैले 5000 पनि राख्यो होला नि प्रकाश सर, कसै कसैले 5000 पनि राख्यो होला।
होइन, सुन्नु न, कुनै दिन पख्नु न, कुनै दिन चाहिँ एचआरएल पनि 30 लाख किता एकै दिन बाई गरे हो कि होइन 55 नम्बर ब्रोकरको त्यो रन सन्केर कि, because instantaneous financial behavior is a bit different than the actual text book finance.
के भन्नुभयो
Actual text book फाइनेन्समा behavioral components are not explained in much detail, but to some extent behavioral components are also taken in consideration while you are reading the financial textbooks. कुरा त्यो हो। अब तपाईँले टेक्स्ट बुकको कुरा गर्नु, हामीले गर्नुपर्ने चाहिँ when you are putting your money in speculative market, then you need to think of the instantaneous financial behavioral finance. You know, behavior, what behavioral finance tells. Shall I give many examples to it? Shall I give example?
Prakash sir? अब अन्तिम प्रश्न मेरो हजुरलाई, नढाँटिकन छातीमा हात राखेर, दाहिने हात राखेर भन्नुहोस्, 1083मा 5000 किता किनेको हो कि होइन? छातीमा हात राखेर।
ए तपाईँले मलाई त उहाँ गोर्खाकालीको मन्दिरको अगाडि उठाएर ल भन, ल बबुवा, ल ल ल मनुवा भन, त्यस्तो त के हो यो कुरो, के हो राजी, के हो यो कुरो? मलाई त गोर्खाकालीको मन्दिर ल भन मनुवा, तँले चाहिँ त्यो पृथ्वीनारायण शाहलाई नै त्यो गरेको थियो के त्यो गोर्खाकालीले, ल भन मनुवा, तैँले चाहिँ त्यो एकीकरण गर्न सक्छस् सक्दैनस्, ल भन मनुवा भने पृथ्वीनारायण शाहले म गर्न सक्छु भनेर उनले चाहिँ गोरखनाथले चाहिँ त्यो खाएको ऊ चाहिँ वाक दिएर उसको खुट्टामा हालिदिए, अनि हात थाप भनेको थियो, हात थापेन नि वाकेको, अनि खुट्टामा हालिदिए। खुट्टामा हालेपछि चाहिँ उनलाई घिन लाग्यो, पृथ्वीनारायणले नि अब उनी थिए घिन लाग्यो, अनि हात छोडिदिएको खुट्टामा पर्यो। अनि चाहिँ गोरखनाथले के भन्यो भने तैँले जहाँ टेक्छस् त्यो तेरो देश हुन्छ भन्दै थियो कि, जहाँ टेक्छस् तेरो देश हुन्छ भन्दै थिए। हेर्नुहोस् कुरो चाहिँ यहाँनिर
भनेपछि अब हजुरले जुनको नाम लिनुभयो त्यो किन्नुभयो भनेर हामीले बुझ्दा हुन्छ। त्यसो भने जे कुराको नाम लिनुभयो
तपाईँहरूको एक्स्ट्रापोलेसन हेर्नु न फेरि तपाईँहरू एक्स्ट्रापोलेसनै बढी गर्नुहुन्छ, तपाईँहरू एक्स्ट्रापोलेसनै बढी गर्नुहुन्छ कि एक्स्ट्रापोलेसन तपाईँहरूको त्यो ऊ छैन, त्यो चाहिँ अलि त्यो एङ्गल एक्स्ट्रापोलेट गर्ने तरिका तपाईँलाई थाहा छैन, म सिकाइदिन्छु। त्यो एक्स्ट्रापोलेट गर्ने तरिका चाहिँ म सिकाइदिन्छु। I know how to extrapolate. त्यो जुन मैले सिकाएको छु नि हाम्रो सेल्स फिगर्सहरू कसरी एक्स्ट्रापोलेट गर्नुपर्छ हाम्रो यो जो but it is on consumer goods. अब यो स्टक मार्केटमा भनेको छैन मैले, त्यहाँ चाहिँ अर्कै बिहेभियर हुन्छ, स्टक मार्केटमा अर्कै बिहेभियर हुन्छ, हाम्रो इन्डस्ट्रियल गुड्समा अर्कै बिहेभियर हुन्छ, सेल्स फोरकास्टिङ जस्तो। अब तर यो चाहिँ प्योरली फेरि त्यो प्रिन्सिपल एउटा पनि लाग्दैन हाम्रो यो स्टक मार्केट, किन भन्दा this is purely based on behavioral finance. Behavioral फाइनेन्समा के हुन्छ भने मैले के गर्छु तपाईँलाई थाहा छैन, तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन। हेर्नुहोस्, मैले अहिले के गर्छु अथवा भोलि के गर्छु, 11 बजे के, तपाईँले के गर्नुहुन्छ मलाई थाहा छैन, र तपाईँले चाहिँ अहिले जे गर्छु भन्नुभएको छ भोलि 11 बजे अर्कै चिज पनि गर्नुहुन्छ। 11 बजे त्यहाँ उसमा बसेपछि टिएमएसमा बसे तपाईँले अर्कै चिज अहिले जे गर्छु भन्नुभएको छ नि, तपाईँले भोलि अर्को चिज पनि गर्नुहुन्छ। That is exactly what the behavioral finance is. That is what exactly is the instantaneous financial behaviors are. Do you understand Rajuji? हल्का हल्का
जे भए पनि 1083को त्यो एक लाख किता चाहिँ हजुरसँग अझै पनि बाँकी छ।
ल फेरि
होइन राज दाइ, छोडिदिनु, त्यो कुरा छोडिदिनु राज दाइ, सुन्नु न,
ल ठिक छ, होइन यो बेला अस्ति यता दिनदेखि प्रकाश सरसँग बाँकी थियो।
ल अब सक्यो, अब यो सक्यो। अब ओ हाम्रो निर्जीको सुन, हाम्रो निर्जी बने
राज सर,
हजुर हजुर हजुर,
यहाँ अमृता म्यामको क्वेसन लिनु न।
कता छ खै, कहाँ छ?
फेरि के मलाई त्यो
ए प्रकाश सर, तपाईँलाई अघि गोर्खाकालिकाको कुरा सुनाउनु भयो, यो पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि त्यो यो प्रश्न मेरो मनमा पनि उब्जेको थियो। त्यति बेला गोर्खाकालिकाले त्यो भोमिट गर्दाखेरि चाहिँ उनले घिन लागेर हात थापेनन्, खाएनन्, खुट्टामा पर्यो, देश जहाँ टेक्यो वहीँ उनको विजय प्राप्त हुने भन्ने कुरा तपाईँले सुनाइहाल्नुभयो। कि ठ्याक्कै तपाईँ चाहिँ कुन मन्दिरमा जानुभयो ताकि तपाईँले जे छोयो त्यो बिग्रिने, जहाँ छोयो त्यो भस्म हुने, जे छोयो त्यो घाटा लाग्ने, यो तपाईँ कहाँनिर गएर तपाईँले त्यो हात थाप्नुभयो कि खुट्टो थाप्नुभयो? प्रकाश सर, यो चाहिँ जान्न बडो इच्छा छ सबैजनाको। कि पछिल्लोपल्ट तपाईँले यति धेरै लोदरा चाहिँ लोदरा किन लाग्यो प्रकाश सर?
अब युएनएलबीमा राखेको हो, युएनएलबीमा राखेको हो, 1100बाट 1800 पुग्यो, फिनिस। अब त्यो एकीकरण भइसक्यो, देश एकीकरण भइसक्यो, देश एकीकरण भइसक्यो, देश एकीकरण भइसक्यो, देश एकीकरण भइसक्यो, 1100मा किने हो।
ए ठिक छ, ठिक छ, यसमा सफल हुनुभयो, सफल हुनुभयो, बधाई छ। फेरि भनिदिनुपर्छ कि प्रश्न भाषामा मैले यो युएनएलबी मैले बेचेँ भनेर यसरी भनिदिनु भयो भने जनताले त्यही अनुसार पोजिसन बनाउँछ नि प्रकाश सर। त्यो मलाई पुरानो पुरानोमा एभरेस्ट ब्याङ्कको डाइनोसोर छन् भने भएर कम त पीडा छ मलाई पनि, त्यो के जाति फरवार्ड कि ब्याकवर्ड
देश एकीकरण भइसक्यो, देश एकीकरण भइसक्यो, देश एकीकरण हो। त्यहाँ अलि साना साना अनि अलि दरै चाहिन्छ होइन, 24 त अलि साना साना दरै चाहिन्छन् त ठिकै छ। अब तै नि अब कमान्डरै हाम्रो अमरसिंह थापा जस्तो भएपछि त फिनिस पारिदिइहाल्छ नि, सतलसम्म पुर्याइदिन्छु नि म पख्नु कुरो क्या त्यो भने यही पकडिया कुरा भए।
प्रकाश सर, अब पछिल्लो पोलिटिकल सिनारीतिर जाउँ, अब परिवर्तनजी नै आउनुभयो, कुरो मिल्छ होइन।
ल हाम्रो परिवर्तनजी, ल परिवर्तनजी आउनु, परिवर्तनजीले हिजो मसँग कुरा गर्नु गर्नुभएको छ, म कुरा गर्छु परिवर्तनजीसँग।
पछिल्लो ल पछिल्लो
अनि त्यो
हाई परिवर्तन
पोलिटिकल सिनारीतिर जाउँ त प्रकाश सर, अब कस्तो छ?
देउबा र माकुनेको कुरो के हो ल स्पष्ट पार।
हो ल
नमस्कार नमस्कार प्रकाश सर।
नमस्कार। के परिवर्तनजी तपाईँ हिजो कुरा गर्न खोज्नु भएको थियो, म अन्तै थिएँ कि खास।
एकछिन प्रकाश सर, उहाँलाई मैले मोड दिनुपर्छ, मोड नदिकन बोल्दैन नि त।
ए
यी र लामिछानेलाई गाली गरेर मात्रै बिना मोड
ए त्यही मोड न टोड केही म छु परिवर्तनजी, म छु, मोड न टोड।
ल मैले मोड दिइसकेँ, अब बोल्नुहुन्छ परिवर्तन सर, बोल्नुहुन्छ अब।
ल ल ल ल, आजको राष्ट्रिय
ल भन्नु परिवर्तनजी, तपाईँले हिजो कुरा गर्न खोज्नु भएको थियो, के कुरा गर्न खोज्नु भएको थियो भन्नु त।
राष्ट्र
ल अहिले त्यो चाहिँ पहिलाका
रात गई बात गई भने जस्तो बिर्सिहाल्यो सब हिजो त सम्झेर भयो।
ए त्यो त फिनिसै हो, त्यो त फिनिसै हो नि। अब नयाँ नयाँ चाहिँ अब नयाँ
नयाँ नयाँ सिराबाट सुरु गरौँ, नयाँ सिराबाट सुरु गरौँ ल।
परिवर्तन सर, तपाईँले बिना मोड बोल्ने भनेको त रविलाई गाली गर्न मात्रै हो भन्ने कुरो मैले धेरै पटक कमेन्ट पढेको छु साथीहरूको। मोड सहितको तपाईँले गाली गर्नु भन्ने के हो कुरो खास?
होइन, आजकल यस्तो भएर हेर्नुहोस्, हेर्नु राजु सर, यस्तो के भएछ भने नि भाउजूले चाहिँ तरकारी थपौँ प्रभु भने अरे, रवि दाई त सहकारी ठगौँ भन्ने सुन्नुभयो अरे। हेर्नुहोस्, त्यस्तो स्थिति बनिसकेको छ। हेर्नुहोस्, अहिले भर्खरै यहाँ एउटाले चाहिँ मलाई सुनायो, हेर्नुहोस्, त्यस्तो स्थिति बन्यो अरे हिजो आज रवि दाईको घरमा।
भाउजू आफै उपाध्यक्ष भयो भने होइन त भने
त्यो साग थपौँ भने हो कि तरकारी थपौँ भने हो, साग थपौँ भने होला।
भाउजू आफै त भाउजू आफै उपाध्यक्ष भयो भने होइन त बुहारी नानी हाम्रो मेरो लागि त बुहारी नानी हो।
त्यही त होइन, तरकारी थपौँ भन्नु सोध्नु भएछ भाउजूले, अनि दाईले चाहिँ सहकारी ठगौँ भन्ने सुन्नुभएछ, अनि तर्सिनु भएछ। हेर्नुहोस् सरकार
आफै उपाध्यक्ष होइन त भने भाउजू त आफै उपाध्यक्ष के को भएको।
घन्टामा सरकार 24 घन्टामै सरकार ढाल्छु भनेर भन्नुहुन्थ्यो, अब झन्डै एक महिनाभन्दा बढी भइसक्यो।
24 भने मैले 24 होइन, तपाईँलाई त्यतिखेरै मैले भने एक महिनाभित्र गरौँ भने तपाईँहरू अलिकति सब सन्नाटा छायो त्यतिखेर, ल भइगयो 10 महिनादेखि एक वर्ष कुरिदिन्छु भनेर मैले त्यतिखेरै बोलेको छु।
म छु
फेरि पल्टाएर हेर्नुहोस्,
अनि अहिले चाहिँ पछिल्लो पोजिसन चाहिँ के हो त?
म छु
पछिल्लो पोजिसन चाहिँ के त अहिले तत्काल तत्तातो केही छ?
अहिले यस 3 वर्षपछि बल्ल बल्ल केपी ओलीलाई चाहिँ घुँडा टेकाइदिए है, माकुने र प्रचण्ड मिलेर चाहिँ केपी ओलीलाई पहिलोचोटि
हो।
तात चिसो पानीले नुहाइदिए। यो पहिलो घटना हो फेरि 3 वर्षपछिको।
त्यो चाहिँ हो, त्यो चाहिँ सोडारीलाई मुख्यमन्त्री बनाएर होइन, सोडारीलाई मुख्यमन्त्री बनाएर हो, सोडारीलाई मुख्यमन्त्री बनाएर त्यो चाहिँ हो।
हेर्नु, हो, यो पहिलोचोटि हो हो हो। तपाईँहरूले चाहिँ यसलाई सामान्य रूपमा लिनु भएको छ होइन, यो चाहिँ एकदम गम्भीर विषय हो। मैले
मैले ल्याएको छैन, मैले ल्याएको छैन, मैले ल्याएको छैन। त्यो सोडारीलाई मुख्यमन्त्री बनाउनु भनेको हाम्रो माकुनेको जित हो, माकुनेको जित हो।
परिवर्तनजी, यो पछिल्लो प्रकाश सर पछिल्लो पटक हेऱ्यो भने सबैजनाको आयोगहरूमा उसले प्रकाश सर सुन्नु न,
माकुनेको जित र हार होइन, केपी ओली पहिलोचोटि चाहिँ प्रचण्ड र माकुने मिलेर केपी ओलीलाई पहिलोचोटि चाहिँ घुँडा घसाए, घुँडा टेकाए,
पर्यटन सब यो एमाले भित्र पनि त्यो दुईटा गुट विभाजन भइसकेको छ। त्यो हाम्रो पूर्व उपराष्ट्र राष्ट्रपतिले लगभग खाइसक्नु भएको रहेछ।
पहिलेदेखि हो त्यो त।
परिवर्तनजी मलाई एउटा प्रश्नको जिज्ञासा तपाईँसँग थियो होइन, अहिले मैले धेरै
अहिले पछिल्लो समय पनि।
हस् भन्नु न, ल ल ल ल
साथीसँग कुरा गरेँ। एक हप्ता 10 दिनदेखि म अलिकति न्युजको मेन स्ट्रिम न्युजहरूमा थिइनँ, अलिकति म गाउँतिर भएको भएर कुरो सुन्नु पनि पाएको छैन।
मलाई थाहा थियो तपाईँ बाहिर भएर मैले नै आरोप लगाएको छैन, त्यही भएर।
अनि यो यसमा चाहिँ पछिल्लो पटक बुझ्दाखेरि चाहिँ अब एमाले सत्ता पछिल्लो सत्ता समीकरणमा जाँदाखेरि चाहिँ उसले राष्ट्रिय सभाका उपाध्यक्ष लियो, अरू अरू संवैधानिक कता कता छन्, कहाँ कहाँ आज त नियुक्ति पनि राष्ट्रिय सभामा नियुक्ति पनि आफ्नै सालीलाई बनाए होइन, यहाँसम्म सफल भएका छन्। तपाईँ चाहिँ असफल देखिरहनु भएको छ। ऊ त बिस्तारै आफै संवैधानिक कता कता कहाँ जानुपर्छ त्यहाँ चाहिँ तपाईँ जानेर अन्तिममा ठुला पार्टी दुईटा मिल्ने सम्भावनातिर धेरै देखिएको आकलन मैले चाहिँ गरेँ। के हो यो खास कुरो तपाईँले कसरी हेर्नु
यस्तो हो त्यहाँ नि। अब अहिले हाम्रो एकजना सरले भन्नुभएको थियो उपराष्ट्रपति के पहिलाको पूर्व राष्ट्रपति भनेर, त्यो धारमा लाग्नेहरू गोकुल बास्कोटादेखि अनि ईश्वर पोखरेलजीहरूदेखि को को छन्, त्यो एउटा लाइन छ। केपी ओलीकै अर्को लाइन विपक्षमा छ, त्यो लाइन चाहिँ यतापट्टिको लाइनमा छ। त्यो त देखिहाल्नु हामी तपाईँ हामीले हेर्दैमा देखिहालिन्छ त्यो ट्विटमा लेखेकै पढ्दा न मैले भन्नु खोजेँ
होइन, यताको लाइन दह्रो होला नि परिवर्तनजी, यताको लाइन दह्रो होला नि, महेश बस्नेतवाला लाइन दह्रो होला नि, यताको बालकोटकै लाइन दह्रो होला।
खै महेश बस्नेतको त अब आजकल अब उनको आफ्नै समस्याले तिनी आजकल धेरै बोलेनन्।
महेश बस्नेत त लाइन दह्रै छ नि प्रकाश सर, त्यो लाइन दह्रो भएर त उहाँ लाइन दह्रोतिर गइसक्यो, त्यो दह्रो भएरै बिग्रियो ल महेश बस्नेतको लाइन त।
जे भयो नि बालकोटकै लाइन दह्रो होला नि, उताको लाइन भन्दा त बालकोटको लाइन दह्रो होला।
न बालकोटमा पनि दुईटा धार छ नि त, दुईटा गङ्गोत्री छन् त्यहाँ। अब राम्रै शब्द चयन गरिदिउँ न, किन गाली गर्ने शब्द राखौँ। गङ्गोत्री नदीकै कुरो गरौँ न, दुईटा धार छ, एउटा धारले चाहिँ आजै सरकार फेरौँ भोलि नै फेरौँ भने, अर्को धारले चाहिँ हुन्न भन्ने कुरो न हो नि। कुरो त्यसैले अड्क्यो त नि।
भनेपछि परिवर्तन सरको खुट्टा उचालेर हड्डी हाँसेको हो त त्यसो भने परिवर्तन सरहरूको।
होइन, मैले त यो त उयो हाम्रो गगन थापाले पनि भनिसकेँ, 81 साल भोलि चुप लाग्यो भने मैले पनि 10 महिना समय दिग्रे, अब 10 महिनै बाँकी त हो नि, मैले भन्नु र उसले भन्नु एउटै त हो। मैले त पहिल्यै भनिदिएको छु त, एक वर्षलाई चाहिँ चुपचाप लाएर बस, अब धेरै तुकुल कुकुल नगर भनिदिइसकेको छु त।
अनि यता इलाममा त मिलेर गयो नि त, यसमा के छ धारणा परिवर्तन सरको?
को गयो मिलेर?
एमाले र माओवादी।
होइन, माओवादी भोट के छ र इलाममा? आएको अलिअलि भोट पनि लैहाल्यो, घन्टीपट्टि गइहाल्छ। अब त्यो एउटा स्वतन्त्र उठ्छु भनेलाई घन्टीले उम्मेदवार बनाइदिए केही न केही। त्यो सुवाङलाई चाहिँ अब जिताउनलाई केपी ओलीको यो पनि हार्यो भने चाहिँ केपीलाई दोस्रोचोटि घुँडा टेकाउँछन् माकुने र प्रचण्ड मिलेर। आज चाहिँ पहिलो घुँडा टेको पहिलो है, 3 वर्षपछि चाहिँ पहिलोचोटि टेको घुँडा।
यो बेलामा इलामबाट जित्यो भने परिवर्तनजी यो बेला इलामबाट घन्टीले जित्यो भने नि तनहुँमा जित्या भन्दा ठुलो उनीहरूको जित हुन्छ, तनहुँमा जित्या भन्दा ठुलो जित हुन्छ।
तर घन्टीले जित्ने
होइन, त्यहाँ जिते सुवाङ,
पहिले जित्यो भने
सम्भावना धेरै छ।
त्यहाँ सुवाङले जिते जित्ने हो, नभए डम्बरेले जित्ने हो, नभए त्यही मुड्कावाला हर्केकोले, तिनवटा हो कि मैले देखाएको थिएँ। अब के छ अब त मलाई थाहा छैन, मैले त यो न्युज पढेर मात्रै बनाएर धारणा भयो।
अब उसले जित्ला, त्यही डम्बरले जित्ला, जित्न त मलाई पनि त्यस्तो लाग्छ के अरे ऊ पहिला नि त धेरै भोटले हारे होइन, 112 भोटले हारे हो।
होइन, त्यतिखेर माओवादी भोट थियो भन्छ।
सुभाष नेमाङसँग 112 भोटले हारे मान्छेले अब लागेछ नि काङ्ग्रेसीहरू नि, काला काङ्ग्रेसीहरू नि भोट त छैन।
त्यो बेला त दुईटा तिनवटा पार्टीले हालेको थियो नि प्रकाश सर, अहिले त सिङ्गो काङ्ग्रेसले मात्रै हाल्छ नि त, त्यता पनि त हेर्नु पर्यो।
ए फेरि त्यहाँनिर छ नि त।
यस्तो हो अब अहिले होइन, अर्को कुरो के हो भने माओवादी बोकेर काङ्ग्रेसले हिँड्यो भनेर चाहिँ काङ्ग्रेसको बदनाम गरेर चितवन र तनहुँमा त पड्काएको थियो।
सुभाष नेम्बाङको छोराले जित्दैन है सर।
अब त्यहाँ त माओवादी नै बोकेर हिँडे नि क्यारे उनीहरूले।
सब पार्टी इलाममा फिनिस, सब पार्टी फिनिस हुन्छ। एमाले पनि फिनिस, काङ्ग्रेस पनि फिनिस, राष्ट्रिय स्वतन्त्र पनि फिनिस। मुढाले जित्छ स्वतन्त्र, के को जित्छ? काठमाडौँमा बसेर गफ गरेर हुन्छ?
भइगयो त, जिते भइ त राम्रो भयो त, के भयो त, जसले जिते नि के भयो त?
यसरी त्यो मुढाले लाने हो भने त अनि आखिर त जसरी पनि यिनीहरूको त सेखी त झऱ्यो नि होइन परिवर्तनजी?
अनि तिनीहरू त
हो, त्यो त त्यही त हो नि।
पहिचानवादी होइन तिनीहरू त।
ए पहिचानवादीले जित्छ, पहिचानवादीको सङ्ख्या धेरै छ इलाममा।
हो, एकमा छ कि दुईमा छ नि, फेरि छन त छ काङ्ग्रेसको त।
ल पुग्यो राजनीति
भयो, यता यतातिर
लगभग 26%
मुढाले होइन, घुँडाले
अब मेन टेक्समा
26% लिम्बू गरेर
जित्छ, घुँडाले।
राजनीति पुग्यो, पुग्यो राजनीति पुग्यो मेन टेक्समा।
26% छ।
राजुजी मेन टेक्समा आउनु।
अनि मेन टेक्समा चाहिँ प्रकाश सर, यो बजार चाहिँ यसरी हाम फाल्नुको मतलब चाहिँ के भने मैले यसो फेरि साथीभाइहरू उ गर्छन्, चित्त दुखाउँछन् है, घट्यो भने घट्छ भनिदिनु परिहाल्यो। अब त्यही देख्छु मेरो आँखाले त। अब एक हप्ता चाहिँ अब मार्चको मैले 26 तारिक भनेर चाहिँ 2 महिना पहिला नै भनेको थिएँ। अब म आज 18 तारिक भएछ, यो 3-4 दिनमा कति घट्ने हो, घट्न दिन पर्यो। त्यसपछि त हुरुरु हो नि त,
त्यो चाहिँ हेर्नु परिवर्तनजी, अब कुरा के भने दिव्यका ऊ समय देखेको कुरा भन्नुपर्छ मैले।
हुरुरु बन्ने हो।
अब बढ्न पर्ने चिज पर्सि रिपोर्ट आएपछि आइतबारदेखि बढ्न सुरु गर्छ।
रिपोर्ट हेरेर त कुनै पनि बढ्दैन, ढुक्क हुनुहोस्।
एक दुई
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क बढ्दैन, एभरेस्ट बढ्दैन, के कुरा गरे?
स्ट्यान्डर्ड चार्टर्ड ब्याङ्क चाहिँ बढ्छ प्रकाश सर, एभरेस्ट चाहिँ बढ्दैन। एभरेस्ट तपाईँले भने जस्तो आउँदैन रिपोर्ट। लेखेर राख्नु।
प्रकाश सर, रिपोर्ट आएपछि त बेच्ने चाहिँ हो, कस्तो रिपोर्ट आएपछि बढ्छ? रिपोर्ट आएको दिन त राम्रो रिपोर्ट आयो त बेच्ने हो।
तर म चाहिँ बेच्न सक्छु, म चाहिँ बेच्न सक्छु, म चाहिँ बेच्न सक्छु, त्यो चाहिँ भिन्न।
अब 525मा किनेको एभरेस्ट ब्याङ्क 480मा ल्याएर बेचिहाल्नुहुन्छ त। That is called profit booking. हामीलाई थाहा नभएको प्रकाश सर, हामीलाई थाहा छ नि।
होइन, म चाहिँ बेच्न सक्छु। राम्रो रिपोर्ट आएर भाउ अलिकति बढ्यो भने,
नाफा चाहिँ खानुहुन्न तपाईँले, बस त्यति मात्रै पिर हो, अरू केही पिर छैन।
प्रकाश सर, यो फेसबुकमा पहिला एउटा पोक अप्सन थियो नि, थाहा छ हजुरलाई? यो अहिले छ कि छैन? त्यसको मिनिङ के हुन्छ प्रकाश सर? पिओके पोक भन्ने अप्सन हुन्थ्यो नि।
पोक भनेको
घोच्ने हो कि चिमोट्ने हो?
घोच्ने, चिमोट्ने, घोच्ने।
हो, त्यही गरिरहेछन् प्रकाश सरलाई यहाँ सबै मिलेर त्यही गरिरहेछन् क्या, अघि देखिरहेको छु, त्यही गरिरहेछन्।
हो, त्यही कारण सब फेके, सब फेके फेके निर्मूल गर्नुपर्छ।
निर्मूल भने प्रकाश सर,
हेर्नुहोस्, फेकेलाई निर्मूल गर्नुपर्छ, निर्मूल, फेके निर्मूल अभियानमा छु म।
होइन, पहिला पहिला पोक भन्ने थियो, आजकल छैन त्यो सायद त्यो अप्सन फेसबुकमा।
थाहा छैन, थाहा छैन।
खै मैले सम्झिनँ, यहाँ प्रकाश सरलाई सबले घोच्या देखेर मैले त्यही पोक सम्झेँ क्या, यहाँ पोक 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 गरिरहेको छु।
फेके निर्मूल
प्रकाश सरको अभिव्यक्तिमा मैले एउटा त्यो फोटो राखेको छु प्रकाश सर, होइन?
तर मेरो खाना खाने, तर चाहिँ फेकेहरू मेरो खाना खाने बेला हुन लागिसक्यो। अब पर्याप्त दिव्य
9 बजीसम्म खाएको छैन एकजनाले, हेर तरिका।
ल हेर।
9 बजीसम्म नखाएर हुन्छ।
होइन, आज त राष्ट्रिय
प्रकाश सर, त्यो हेर्ने माइन्डसेट चेन्ज भयो कि प्रकाश सर? तपाईँको माइन्डसेट चाहिँ पछिल्लो पटक तपाईँ चाहिँ एउटा रूपमा हुनुहुन्छ, अर्को रूपले हेरिरहनु भएको जस्तो देखिन्छ क्या माइन्डसेट चाहिँ।
Breakfast, lunch, dinner, I am that kind of party.
राति 9 बजी त कसैले नि खाँदैन प्रकाश सर। अब एक घन्टापछि भूतले खान्छ।
Everybody 9 o'clock.
एक घन्टापछि भूतले खान्छ।
Go to
त्यो तपाईँले गीता र उहाँ देउतासँग गफ गर्छु भन्नुहुन्छ, ती दिदी गफरे देउतालाई सोध्नुहोस् त खाना बेला कति बेला खाने हो, त्यहाँ टाइमिङ लेखाएको छ, चाहे वेद होस् चाहे उपनिषद होस्, जुनसुकैमा पनि गरे।
तर प्रकाश दाइ, 6 बजे पछाडि चाहिँ अलिक कमै खाने हो है।
त्यो खानु भनेको विष समान हो प्रकाश सर। तपाईँ चाहिँ निराइरहनु, तपाईँको पेटमा चाहिँ घुसामुसी गरिरहेको हुन्छ।
अर्का वाल्मिकी आयो के 6 बजेपछि खाने। गो टु
6 देखि 7को टाइम चाहिँ बेस्ट हो के पच्नुलाई पनि।
फेरि अर्का वाल्मिकी, अर्का कुन कति बजेदेखि
ए ल दाइ पनि तपाईँलाई हामीलाई भन्दा तपाईँलाई थाहा छ यो विषयमा झन्।
सप्तऋषि, अर्का सप्तऋषि आयो फेरि।
यो यस्तो यस्तो हो है, यसमा मैले पनि भने है, 6देखि 8 बजे खाने चाहिँ 9 बजे सुत्नेलाई हो।
मेरो खाना खाने बेला भयो,
बाख्राको मासु चाहिँ नखानुहोस् है प्रकाश सर।
ल फेरि म तपाईँहरू मासु मैले कहिले बयान गरेको छु तपाईँहरूसँग? मासु खानु भनेको मासु तपाईँको लागि बनाएको हो बाख्रा।
थुक्कै भएर सुत्छ नि।
तपाईँहरू बाख्रा तपाईँको खानालाई बनाएको हो। Is the goat made for you to eat? बाख्रा चाहिँ बाघको लागि खानालाई बनाएको हो, तपाईँलाई खाना त बनाएकै छ त, अर्कै त प्रकृतिले अर्कै चिज बनाएको छ।
तपाईँ हामीलाई त खाना त हामी त मुर्गा बनाए बनाइ छौँ त प्रकाश सर, अनि कहाँको त बाख्रा बाघको रहेर भने
तपाईँलाई खाना त फर्सी बनाएको छ, फर्सी बनाएको छ, कटहर बनाएको छ, यस्तो बनाइरहेछ त तपाईँलाई आलु बनाएको छ।
अन्तर्राष्ट्रिय भाव।
खसी खसी दाइ, खसी।
बाख्रा तपाईँलाई खाना बनायो? बाख्रा त बाघलाई खाना बनायो।
बाख्रा नखाने दाइ, खसी खाने खसी।
हामी चाहिँ उखु खाइरहेछौँ है, त्यो मजाले निचरेको उखु।
ल म चाहिँ खाना खान गएँ गाइस।
इपिएस र रिपोर्ट उहाँ शिवखोली दासी त खाने त त्यही निचेरिया उखुको त हो नि है, छैन केही निचेरिया उखुमा के हुन्छ?
तपाईँहरू त झन् त्यो ब्रोइलर र ट्रोइलर के के खाने। I don't like that.
अनि तपाईँले त कहाँ मन पराउनुहुन्छ प्रकाश सर? बाहिर त्यो पिठोले बेरेको हुन्छ, त्यस्तो पो मनपर्छ त। अनि पिठोले बेरेको भित्र इपिएस नि छैन, डिपिएस पनि छैन, केही पनि छैन, त्यस्तै मन पराउनुहुन्छ। अनि टुपा टुपा
I go down.
Momo भने मोमो राजु दाइ मोमो भने।
प्रकाश सर, कोसीपारी गएर के दिव्य ज्ञान आइराखेको छ त्यो भनौँ न।
ल गइसक्नुभयो ल प्रकाश सरलाई जिस्काएर भ्याइयो, हेर्नुहोस् गइहाल्नुभयो भात खान, भात खाएर आउनुहुन्छ अनि फेरि गफ गरौँ ल। यस्तै हो जिन्दगी के। अब गफारी मान्छे कसो त खै, अब सर्लाक्क खान्छ सबैजना। अलि अलि धेरै घाटो भएको प्रकाश
अब गफ गर्न त त्यो अस्ति मार्केट हुरुरु हुरुरु भन्ने ज्योतिषी नै खोज्न पर्ने हो नेपोली सर।
बजार त बढिरहेको त अनि तपाईँले त्यो घटा देख्नुहुन्छ,
बढ्छ बढ्छ, अर्को हप्ताबाट बढ्छ, के टेन्सन लिँदा भने अर्को हप्ताबाट ग्यारेन्टी बढ्छ,
के पिर गरिरहन्छ? पैसा छ भने किन्नुहोस्, नभए म जसरी हेरेर बस्नु जिन्दगीमा के पिर गर्नु?
ग्यारेन्टी।
बजार त बढिहाल्छ नि, दिनका दिन कोतरेर हुन्छ।
हो नेपोली दाइ, मार्केट एकदम राम्रो छ है।
नेपोली सर, त्यो ज्योतिषीलाई चाहिँ तपाईँले चाहिँ चिन्नुहुन्छ चिन्नुहुन्न?
कसलाई भन्नु त?
बजार हुरुहुरु माथि जान्छ भन्ने ज्योतिषीलाई क्या।
मैले त कसैलाई चिन्दिनँ सर, म आफूलाई चिन्छु। मेरो माइन्डसेट पनि चेन्जेस छैन। मेरो माइन्डसेट हिजो पनि जे थियो आज पनि त्यही छ। बजार उड्दैछ उड्दैछ, कुन दिन उड्छ त्यो चाहिँ आउन हेर्न बाँकी छ, तर चाँडै नै उड्छ। र यति कुरा बुझ्नु,
मेरो मनको नेपाली दाइ, मेरो
आयो
फन्डामेन्टल
मनको कुरा भन्नुभयो।
आयो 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 गोर्खा फाइनेन्सको आयो, 8 रुपियाँ 43 पैसा प्रति सेयर आम्दानी आयो साथीहरू आयो।
माइनस कि प्लस, माइनस कि प्लस,
प्लस नि अब यहाँ ऊ हेर्नु न पहिला, यो के भन्छ के जाति आउनु पर्यो यसको लागि, चिज त यहाँ छ नि त, के जाति डिस्ट्रिब्युटेड प्रफिट चाहियो नि त यहाँ।
रिटर्न अर्निङ हेर्नु, रिटर्न अर्निङ हेर्नु।
प्रफिट
अनि डिस्ट्रिब्युटर प्रफिट माइनस कति?
लस हेर्नु, लस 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 हेर्नु, लस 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 न तपाईँ नकराउनु, लस हेर्नु पहिला।
रिटर्न अर्निङ कति कति माइनस हो?
21 21 2 सैकडा हजार दस।
यही बेला फेरि नेट गयो। अरे ओ रमिताजी नेट गयो, नेट
कसको नेट
उहाँको त्यो लस कति गएको भनेर
भन्नु भन्नु भन्नु।
कस्तो नेट?
हेर्दाखेरि ढल्नु भयो जस्तो छ।
ए सुन्नु न, 6 करोड 6 करोड 6 करोड 67 लाख 30 हजार रुपियाँ लस
कति छ यसको किता?
यो क्वार्टरमा पख्नु है। एनपिएल हेर्ने हो,
सिङ्गल डिजिटमा छ कि डबल डिजिटमा छ त्यति भनिदिनु न, त्यति भएपछि भयो।
14.50।
काइता आएछ यो, भोलि सर्किट हान्छ ल, भोलि त हान्छ, छुट्टी दिन भयो।
नन पर्फर्मिङ लोन 14 यति। अब के चाहियो अरू? Total loan provision for NPL 88 अलिक घटेछ। अब अर्को के चाहिन्छ? अब अरू डिलेटेड घट्यो, प्रफिट लस भइहाल्यो। अरू यहाँ हेर्छु भन्नु, अर्को हेर्छु म। अदर इक्विटी अरू त ठिक छ, यति हो। ल ल, के चाहियो यहाँभन्दा? यहाँ 800 हाल्ने हो माधव सर,
तपाईँले डाइरेक्ट भन्नुहोस्, यो डाइरेक्ट फिनिस हो कि डाइरेक्ट welcome हो यो त, यो रिपोर्ट चाहिँ?
माधव सर कहाँ जानु? म माधव सरको थाहा छ, जम्मै सम्पत्ति घर पनि बेचेर गोर्खा फाइनेन्स हाल्छु भन्नुहुन्थ्यो।
माधव सर भोलि रिपोर्ट आउँदैन हक्कानिएर होइन, त्यो त अनअडिटेड हो नि, अडिटेडमा राम्रो आउँछ भनेर गर्नु न, खै के भन्नु र, जिन्दगीमा गाह्रो छ। कति गाली गर्नु, जम्मै गाली गर्नु मात्रै भन्छन्, सत्य कुरा भनाउन भन्दा मान्दैनन्। जिन्दगी झन् भयो फेरि भी घमण्ड भयो छ, के भन्ने। अरू त त्यस्तै हो। खोइ के हो नेट गयो मेरो?
यस चिज चाहिँ चिज हो कि चिज मान्छेले चिनेकै हुन् है, चिज चाहिँ चिनेकै हुन्, चिज चिनेका हुन् मान्छेले। अब सुन्नुहोस् यता है, अब 8% पी रेसियो 8 भएको प्राइम किन्दाखेरि मान्छे हात काम्ने, पी रेसियो 96.80 भएको स्टकलाई चाहिँ नि सेयर किन्दाखेरि सम्पत्ति घर बेचेर हाल्छु भन्ने भनेपछि हाम्रो लगानीकर्तालाई एउटा माला बनाएर म भोलि कहाँ गएर लगाइदिउँ?
21 तोपको सलामी।
नखु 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 गएर नखु नखु पुलमा
त्यो माधव दाइले नखुको फोटो स्टुडियो बेच्छन् अब।
अब त्यो माला चाहिँ चिलाउनेको गेडाको हुनुपर्छ है।
कहाँ पाउनु सिलाउने बेला पनि जम्मै जङ्गलमा डढेलो लाएर भ्याएर छन्।
नखुको फोटो स्टुडियो नि सक्यो।
अस्ति गएर गाउँ गएको छैन भने झाडीले भरिएर बनमाराले भरिएर जङ्गलै आगो लगाइदिएछन् जनताले। ल हेर्नुहोस्, चिलाउने गेडा सेडा सब स्लिप, हालत त्यस्तो छ हेर्नुहोस्।
के को लाउने त।
माइनस